अब म संशोधनकर्ता माननीय श्री राम कुमार राईलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनेट। त्यसपछि माननीय श्री हरिचरण शाह।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 72 दोस्रो संशोधन जो सरकारले ल्याएको छ त्यसमा हामी छलफल गर्न गइरहेका छौँ। सभामुख महोदय, जुन यो संशोधन विधेयक आएको छ, यो विधेयक वास्तवमै त्यस्तो धेरै औचित्यपूर्ण, त्यति धेरै विषयलाई सम्बोधन गर्ने प्रकारको छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने हामीले संविधान बनाउँदाखेरि प्रष्ट ढङ्गमा एउटा सहमत जुटाएका थियौँ। संविधान भनेको एउटा सहमतिको दस्तावेज हो। सबै सही गर्ने पक्षधरहरूले आफ्नो आफ्नो रिजर्भेसन राख्नुभएको थियो र त्यो सँगसँगै हामीले के पनि कमिटमेन्ट गरेका हौँ भने भोलि आफ्नो विषयलाई सम्बोधन गर्दै लाने, संशोधन गर्दै लाने, किनभने संविधान भनेको गतिशील एउटा भनौँ विषय हो। यही थियो हिजोको हाम्रो सम्झौता। तर अहिले यो दोस्रो पल्ट जुन संशोधन आयो, यो संशोधन आइसके पछाडि मैले के महसुस गरिरहेको छु भने आफ्नो स्वार्थभन्दा माथि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि दलहरू उठ्न सकेका छैनन्। दलहरू अहिले पनि हिजो पञ्चायतकालकै अथवा एकात्मक शासन व्यवस्थाकालकै आफ्नो मानसिकतामा गुज्रिरहेका छन् र म भन्दा माथि एक इन्च पनि उठ्न सकेका छैनन्। अहिले हामी यही देखिरहेका छौँ। र म के अनुरोध गर्न चाहन्छु भने यो संविधान पहिचानको सवाललाई सम्बोधन गर्नको लागि लेखिने यसको टिओआर हो न्यूनतम। यसले यो देशका आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, महिला, सीमान्तकृत, पिछाडवर्ग, ओबिसी यी सम्पूर्णको अधिकारलाई सुनिश्चित गर्नको लागि भनेर हामीले लेखेका हौँ। तर यी थाती राख्दै संशोधन गर्दै जाने भनेका थियौँ, संशोधन गर्दै जाने भनेका थियौँ। तर अहिले सत्ता पक्ष प्रतिपक्षहरूको जुन उद्गार सुनियो, साम्प्रदायिकसम्मको आरोप लाए, कसैले पास हुनुपर्छ भने म एउटै प्रश्न गर्छु, के हो साम्प्रदायिक? यो देशमा साम्प्रदायिक को छन्? अल्पमतले बहुमतमाथि, विजित शासक जातिले बहुमत शासित जातिमाथि आफ्नो सबै कुरो लाद्नु साम्प्रदायिक हो कि होइन? साम्प्रदायिकको परिभाषा कि छुट्टै छ? त्यसो हो भने संविधान संशोधनको विषयमा हामी किन विरोध गर्छौँ? त्यस्तो के आएको छ यहाँ? भाषा भनेको पहिचान हो। भाषा बिनाको कुनै पनि जाति हुनै सक्दैन, नेसन हुँदैन भने ती बोल्ने जातिहरूको भाषालाई यो देशको कामकाजको भाषा बनाउनलाई कुन ठुलो कुरो भयो? विश्वमा अङ्ग्रेजी अङ्ग्रेजको होला, तर अमेरिकाले पनि अङ्ग्रेजी भाषाले चलाएको छ। नेपाली भाषा पनि विश्वका अन्य देशहरूले राष्ट्रभाषाको रूपमा, सरकारी कामकाजको भाषा रूपमा चलाएका छन्। यो कति साँघुरो मानसिकता हो। त्यसकारण लिम्बुवान खम्बुवानमा लिम्बू र खम्बु भाषा सरकारी कामकाजको भाषा हुनुपर्छ। सँगसँगै संशोधन 287 जुन एउटा आयोग गठन गर्ने भनिएको छ, अब सीमाङ्कनको बारेमा यी विषय केही पनि होइन। यो आयोग गठन गर्दाखेरि यसको टिओआर पहिचान र सामर्थ्यको आधारमा अब यो देशको सङ्घीय राज्य बन्ने हुनु भन्ने चाहिँ ग्यारेन्टी गरिनुपर्छ। त्यो गरिँदैन भने जसरी अहिले हामीले शान्त रूपमा बसेका छौँ, सङ्घीय गणतन्त्र ल्याइयो, लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरात, मधेस सबै शान्त भइहाले, अब हामीले जित्यौँ, होइन। यो भुल नगरियोस्। हामीले त्यसै हतियार बिसाएका छैनौँ। यो भुल गरियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले टालेको घाउ भित्रभित्रै पाक्नेछ। त्यो पाक्यो भने यो देशमा फेरि हतियार उठाउन बाध्य हुनेछ। आदिवासी, जनजाति, मधेसी, थारू, दलित, त्यतिखेर तपाईँहरू कसरी थाम्नुहुन्छ यो कुरो छातीमा हात राखेर एकपल्ट सोच्नुहोस्। अबको आउँदो दिनको अवस्था यो हो। त्यसो भएको हुनाले अहिले साँघुरो मानसिकताबाट उठेर हिजो हामीले कमेन्ट गरे अनुसार।